गर्नुहोस्। तर तपाईँले यस्ता खालका फिल्म बनाएर त्यो इतिहासलाई भ्रमक ढङ्गले देखाएर र लास्टमा मरमसला हालेर इमोसनल सिन देखाएर चाहिँ त्यसलाई कभरअप गरेर फिल्म चलाइरहनु भएको छ। त्यसको विरुद्धमा नै चाहे तपाईँको 35 दिन होइन, 40 दिन होइन, 2 महिना होइन, 55 दिन फिल्म नै चलोस्, तर अन्त भला त सब भला भने जस्तै न्याय छ, न्याय मरेको छैन। यो सरकारले देखाउन छ, यदि न्यायपालिकाले देखाउँछ, यदि अदालतले देखाउँछ भने पनि फिल्म चलेर करोडौँ कमाए पनि हामीलाई समस्या भएन, करोडौँ कमायो। तर यो भनेको एउटा मानहानिको मुद्दा हो, यो मानहानिको अवस्था हो, यो एउटा समुदायमाथि गरेको मानहानि हो। समुदाय भनेको वादी समुदायलाई मात्रै लक्षित गरेर हामीले यहाँ कुरा उठाइरहेका छैनौँ। तपाईँ लाली बजार फिल्ममा हेर्नुहोस्, शाह ठकुरी के सधैँ सामन्ती शोषक र रेपिस्ट मात्र थिए र ठकुरी समाजलाई हेर्ने हो भने हाम्रो ठकुरी समाजको इतिहास के थियो नेपालमा? एउटा राजा रजौटाले बोकेको इतिहास, नेपाल एकीकरण गरेको इतिहास हुँदाहुँदै पनि गलत ढङ्गलाई सधैँभरि तपाईँको शाह ठकुरीलाई पनि एउटा यस्तै खालको गुन्डागर्दीमा देखाउने शोषणवादी देखाएको छ यो फिल्मले। त्यो चिजलाई पनि तपाईँले अहिले विरोध गर्नुपर्ने हुन्छ। र सँगसँगै तपाईँको एउटा घरमा जुन घरमा छोरा छ, छोराले छोरा भएको घरमा एउटा छोरी चेलीले आफ्नो जिउ बेचेर घरलाई चलाइरहेको छ भन्ने खालको चित्रण देखाइएको छ। हाट नाता करनी एउटा भाइले दिदीका छोरीलाई आफ्नो बच्चा उसको दिदीको छोरीलाई आफ्नो नागरिकताको नाम बाउको नाम दिँदाखेरि के देखाउँछ? हाट नाता करनी देखाएको छ भने विभिन्न खालका चिज देखाएर पनि यो फिल्म चलिरहेको छ। यही विरुद्धमा चाहिँ हजुर
यो करिना कपुरको कुनै एउटा फिल्मसँग मिल्दैन यो। यस्तो करिना कपुरको नि यस्तै एउटा फिल्म थियो नि।
करिना कपुर भन्नुहोस्, अब तपाईँको गङ्गुबाई भन्नुहोस्, इन्डियामा यस्ता धेरै फिल्म निस्केका छन्। तर जति फिल्म निस्के पनि कुनै समुदाय र जातलाई लक्षित त बनाएको छैन नि कुनै।
तर एउटा कुरा, लाली बजार चलचित्र बन्द गर भन्नुको अर्थ पनि रहेन, किनकि चलिसक्यो होइन। अब बन्द गरेर कुनै तपाईँको तात्विक भिन्नता त्यहाँ केही पनि छैन, बन्द गर्नुको अर्थ छैन।
होइन, बन्द गर्नु नै छ।
अर्को कुरो फिल्म भन्ने कुरो त काल्पनिक हो, कसैसँग मेल खाएमा यो काल्पनिक हो, कसैसँग मेल खाएमा संयोग मात्रै हुनेछ भन्छन् होइन, फिल्मको त्यो छ।
हो,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
फिल्म चाहिँ काल्पनिक हो पनि भन्ने, मेल खाएमा संयोग हुनेछ पनि भन्ने। अनि तपाईँले चाहिँ लाली बजार फिल्म त सत्य घटनाको आधारित फिल्म हो, वादी महिलाको वास्तविक दुःखलाई हामीले देखाएका छौँ भनेर प्रचार त उहाँले नै गर्नुभएको छ नि। स्वस्तिमाजीको मुखबाट हेर्नुहोस्, हरेक इन्टरभ्यू हेर्नुहोस्, वादी समुदायका महिलाको दुःखलाई देखाएको छौँ भनेको छ। वादी समुदायका बिकेका महिलाहरू छन्, हाम्रै वादी समुदायका पनि कोही हन्नावादी म सिधै नाम भन्छु, जो हाम्रो कोर्टमा आएर हाम्रो विरुद्धमा बोल्नु भएको छ होइन। हन्नावादीले चलाएको संस्थाका किनी नानीहरूलाई युज गरेर रुवा कल्ली बनाएर रुवाएर र धुवाएर तपाईँको चाहिँ इमोसनल्ली फिल्ममा पनि इमोसनल ब्ल्याकमेल गराएको छ आधा घन्टा एक घन्टाको सिनले। र यहाँ पनि तपाईँको बजारीकरण गरेर हाम्रै वादी अभियन्ता र वादी युवा दुई चारजना जो पैसामा बिकेका छन् होइन, जसले चाहिँ अन्तर्राष्ट्रिय अर्गनाइजेसनहरू चलाइरहेका छन्, तिनीहरूको थ्रुबाट चाहिँ तपाईँको चाहिँ फिल्मको कुप्रचार गरिएको छ होइन।
यो त कुनै निष्कर्षविहीन हुने जस्तो देखियो नि त।
र अर्को कुरा के भयो भन्दाखेरि यो काल्पनिक थियो भने हामीलाई समस्या हुन्थेन। यो फिल्म काल्पनिक हो, उहाँले काल्पनिक वेबाट फिल्म बनाएको भए हामीलाई यो विरोध गर्न आवश्यकता पनि थिएन। उहाँहरूको अभिव्यक्ति कला स्वतन्त्रको एउटा आफ्नो त्यो छ, अधिकार छ, अभिव्यक्ति स्वतन्त्र उहाँले गर्न पाउनुहुन्छ, फिल्म निकाल्न पाउनुहुन्छ होइन। तर वादी समुदाय एउटा समुदाय लक्षित गरेर यो समुदायको यो इतिहास यो हो, यसले यिनी महिलाले यस्तो गर्थे, हामीले आज त्यो तपाईँको अधिकारको लागि हामी आवाज उठाइछौँ भने आफ्नो बजारीकरण गर्नु भनेको गलत चिज हो। त्यसमा पनि वादीको मात्र यहाँ समस्या होइन है। तपाईँले हेर्नुहोस्, एउटा महिला अधिकारलाई खुलमखुला महिला अधिकार हनन गरिएको छ, एउटा मानव अधिकार हनन गरिएको छ। कुनै पनि व्यक्तिलाई एउटा स्वतन्त्र भएर स्वाभिमान भएर बाँच्न अधिकार छ नि त यो समाजमा। तर यो फिल्मले आज हाम्रो अधिकारलाई हनन गरेको छ, हामीलाई स्वाभिमान र स्वतन्त्र भएर अहिले पनि बाँच्न दिइरहेको छैन। प्रश्न प्रति प्रश्न आएको छ, हेर्ने दृष्टिकोणमा फरक आएको छ भनेपछि यो जिम्मेवार त लिनु पर्यो नि त राज्यले। हामीलाई अहिले पनि फिल्म बन्द नै गर्नुपर्छ भन्ने माग गर्छौँ। किन फिल्म चल्नु भनेको त यो इतिहाससम्म रहने, फिल्म एउटा बनिसक्छ भने यसले इतिहासैसम्म रहन्छ क्या। यो वर्षौँ वर्ष आउने पुस्ताको लागि यो बनेको फिल्म हो। यो 10 वर्ष पछाडि पनि हेर्नु, तर यदि कानुन अहिले पनि जिन्दा छ, कानुन मरेको छैन, तपाईँको अदालत अड्डा मरेको छैन र यो देशमा बनेको जुन दलितको लागि बनेको छ कानुन, जो दलितको नाममा विभिन्न खालका तपाईँको राजनीति भइरहेका छन्, जुन कानुन बनेका छन्, जुन संविधान बनेका छन्, जुन धारा बनेका छन्, जुन जुन उपधारा बनेका छन्, तिनी उपधारा गलत छैनन् भने यो लाली बजार फिल्मबाट दलित समुदायले एउटा न्याय पाउनुपर्छ। यो
जस्तो यता सुन्नु न, तपाईँहरूले चाहिँ एउटा नत्थी भन्ने कि पुस्तकको नि विरोध गर्नुभयो, एउटा पत्रकारले चाहिँ त्यसलाई लेखेको थियो होइन।
त
हुन त उसले कति धेरै कुरा नबुझ्या हुनसक्छ। अब यो फिल्म पनि यसो हेर्दाखेरि यो वास्तवमा साँच्चीकै पीडित छैन यो फिल्ममा। छन् त कोही पनि छैन नि, के वादी समुदायको कोही छ कि छैन यो फिल्ममा?
वादी समुदाय पीडित समुदाय को फिल्म
यो फिल्ममा कोही छ कि छैन?
प्रतिनिधि कलाकार कोही वादी समुदायबाट
छ नि, त
कलाकार कोही छन्?
प्रतिनिधित्व गर्ने
वादी समुदाय कलाकारले नै सहयोग गरेर बनाएको फिल्म हो। स्वस्तिमाले इन्टरभ्यू दिनुभएको छ, हाम्रो ह्युमन एक्टिभिस्ट उमा वादी जुन हुनुहुन्छ युमावादीले नै हामीलाई सहयोग गर्नुभएको छ यो फिल्म बनाउनलाई भन्नुभएको छ स्वस्तिमाजीले। तर कलाकारमा चाहिँ तपाईँको कलाकार त तपाईँको कलाकारले बनाएको फिल्म हो, तर फिल्मको कथावस्तु दिने, फिल्मलाई चाहिँ डे वानबाट सहयोग गर्ने, फिल्मलाई चाहिँ यो यस्तो हो यस्तो चित्रण गराउने, यो त लुगादेखि लिएर तपाईँको डायलगदेखि लिएर हामीलाई वादी समुदायका अभियन्ताहरूले दिएका छन् भन्ने कुरा चाहिँ यही फिल्मका चाहिँ हिरो हिरोइनी र टिमले भनेको हुनाले भले
तर कुनै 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 समयको कुनै कालखण्डको यथार्थ चित्र पनि देखाएको जस्तो हो नि त। तपाईँ यो वादी समुदायलाई इन्टेन्सनल्ली खराब देखाउँ, उहाँहरूको मानमर्दन गरौँ भन्ने उद्देश्य भन्दा पनि कुनै यो समुदायमा कुनै समय यस्तो यथार्थ थियो है भन्ने किसिमको चित्रण गर्न खोजेको त्यसको सकारात्मक बाटोबाट नै हेर्न सकिन्छ नि।
होइन। अब चित्रण तपाईँले के तपाईँको उसको इज्जत ढकेर छोरीले तपाईँको यौन धन्दा गरेर यौन कर्म देखाएर गराउनु भनेको त्यो चित्रण वास्तविकता हो? तपाईँ त्यो समयको कुरा गर्नुहुन्छ भने त त्यो समयमा वादी समुदायका मात्रै शोषण त थिएनन्। वादी समुदायको कुरा गर्ने भए शोषित महिलाको शोषण हो नि त त्यो त। रेप गर्ने र शोषण गर्ने मान्छे सधैँ चोखो रहने र पीडितलाई मात्रै तपाईँको यो पीडित हो, यो कमजोर हो, यो यस्तो भएको छ भने उसैको पीडालाई देखाउने अनि पीडा देखाएर चाहिँ आफ्नो बजारीकरण गर्ने, यो तपाईँको यो त गलत हो नि त।
तपाईँले भनेअनुसार चाहिँ मैले के बुझेँ भन्दाखेरि पहिलाका व्यक्तिहरूले धनी मानिस शक्तिशाली मानिसहरूले जो राम्री देख्यो त्यसलाई तानिहाल्ने भन्ने कुरा आयो।
तपाईँले तानिहाल्ने नि, त्यो वादीलाई मात्रै तानेका होइनन् है, होइनन्। तपाईँको बाहुन छेत्रीका महिलाले पनि तानेका हुन्। तपाईँका चाहिँ के हुन्छ भने विश्वकर्मा, सुनार, तपाईँको दमाई जति पनि छन् हाम्रो दलित, उनलाई पनि छैन। अब तपाईँको ठुलो जातलाई त तिनीहरूले शोषण गर्ने अति पाएनन् होला, हिम्मत पाएनन् होला, जसको आफ्नो खाने लाउने छ, सम्पत्ति छ, उनी मात्र दृष्टिकोण राख्न सकेनन् होला। तर त्यो समय पनि शोषण गर्नलाई त शोषन्ती सामन्ती राजाहरूले त तपाईँको पीडितलाई, गरिबलाई त यिनीहरूले हेरे नि त। र दलित पीडित को थियो भन्दाखेरि तपाईँको दलित समुदायकै के थिए, महिलाहरू थिए होइन। त्यो समयमा शोषण थियो, पीडित थियो, उनीहरूले बलात्कार गरे, उनीहरूले पीडा दिए, त्यो आफ्नो पाटोको ठाउँ थियो। र त्यस्तो पीडा, त्यो शोषण जसले नकारात्मक सन्देश दिन्छ तपाईँलाई, अब आउने युवाहरूलाई गलत दृष्टि, गलत इतिहासलाई भ्रमको ढङ्गले मोड्छ, गलत इतिहासको इतिहास तपाईँको उच्चारण गराउँछ भने यो चिज त उहाँलाई अधिकार छैन नि त। अभिव्यक्ति कला स्वतन्त्रताको नाममा, यो साहित्य कला स्वतन्त्रताको नाममा कसैको इज्जत लुट्न पाइन्छ? कसैलाई रेप गर्न पाइन्छ? रेप भनेको तपाईँलाई के ज्यान मालेर नै गर्ने रेप हो र? यो त खुल्लमखुल्ला रेप गरे हो नि वादी समुदायलाई, वादीलाई मात्रै होइन महिलालाई गरेको खुल्लमखुल्लाको रेप हो यो। यो तपाईँको प्रत्येक समुदायलाई, दलित समुदायलाई गरेको रेप हो यो चाहिँ। भने यस्तो संवेदनशील विषयमा तपाईँको दलित आयोगका अधिकार कर्मीका मान्छेदेखि लिएर तपाईँको वादीकै, तपाईँको दलितकै नाममा अहिले कोटामा बसेर मन्त्री परिषदमा बस्नु भएको छ कति महिला, उहाँहरूको आवाज नउठ्ने। अनि खै त नियम कानुन? राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवस भनेर मनाउनुहुन्छ तपाईँ हजारौँ दलित समुदायका व्यक्तिहरू, के अरे अभियानकर्ताहरू मिलेर, तर तपाईँको एउटै दलित समुदायको अहिले जिता जाग्दा पीडित पीडा भन्ने हो भने चाहिँ एउटा लाली बजार फिल्मद्वारा एउटा समुदायले न्याय पाएको छैन भने त्यसको विरुद्धमा किन आवाज उठ्दैन?
अब।